सबैभन्दा सुरुमा धन्यवाद, किनकि सोसियल मिडिया बिल सम्बन्धी जुन भिडियोहरू बनेको थियो र त्यसकोमा धेरै ठुलो सपोर्ट गरिदिनु भयो। प्रायः सबै सोसियल मिडिया प्लेटफर्ममा नै let us speak, बोल्न दे सरकारहरू ट्रेन्डिङमा थियो। यसको विरुद्धमा अलिअलि आवाजहरू पनि आएका छन् र यो बिलको कुरा अझै पनि सकिसकेको छैन, त्यसैले यसमा अझै मोर डिस्कसन र डिबेट गर्दै गरौँ। तर सबैजना एकै ठाउँमा आउँदा के हुनसक्छ भन्ने देखाउने घटना चाहिँ यो हो। यो त सोसियल मिडिया बिलको बारेमा मात्र भयो, तर मानौ हामी सबैजना फेरि पनि एकचोटि एन्टी करप्सनको लागि आयो रे, #Let'sStopCorruption, #भ्रष्टाचारीलाई जेल हाल सुरु भयो रे। नेपालमा करप्सन धेरै भयो र नेपाल सरकारले राम्रोसँग इन्भेस्टिगेसन गर्दैन अथवा गर्न चाहँदैन। त्यसैले हामी सबैजना मिलेर एउटा नयाँ एन्टी करप्सन बिल हुनुपर्छ भन्यो रे, जसको आधारमा एउटा नयाँ एन्टी करप्सन युनिट नै बन्छ, जो सरकारको पर्मिसनमा होइन, सरकारको अन्डरमा होइन, आफै काम गर्न सक्छ, जसले सबैमाथि छानबिन गर्न सक्छ र भ्रष्टाचारको मुद्दाहरूलाई अगाडि ल्याउन सक्छ। यस्तो भनेर हामीले माग राख्यौँ रे र यो कुरालाई हामीले जोडले उठायौँ रे, सुरुमा सोसियल मिडियामा, त्यसपछि सडकमा र त्यसपछि सदनमा पनि। सरकारले त पक्का पनि मान्नेवाला छैन, त्यसैले अब हामी लड्न नै थाल्यौँ रे। काठमाडौँमा मात्र होइन, नेपालको फरक फरक ठाउँमा आन्दोलन हुन थाल्यो रे। र मानौ कि यो आन्दोलन यति धेरै ठुलो भयो रे कि सरकारलाई घुँडा टेक्न कर नै लाग्यो र सरकारले त्यो एन्टी करप्सन बिल पास गर्छु भन्यो। यसमा हाम्रो विजय भयो। सडकदेखि सदनसम्म ठुलो आवाजहरू आयो र महिनौ चलेको यो आन्दोलनमा केही नयाँ नेताहरू पनि अगाडि आउँछन्, केही नयाँ अनुहारहरू पनि अगाडि आउँछन्। पढेको, इमान्दार, राम्रोसँग काम गर्छु, देशलाई माया गर्छु भन्ने व्यक्तिहरू अब नेता बन्दैछन् रे। र यही आन्दोलनलाई नै जग बनाएर एउटा नयाँ पार्टी पनि बन्यो रे। र मानौ यो आन्दोलनको लिड बालेनले गर्दै थिए रे वा तपाईँलाई मनपर्ने कुनै नेताले गर्दै थिए रे। अब भ्रष्टाचार विरोधी आन्दोलन मात्र होइन, सबै कुरामा एक्सन लिन्छ, अब देश बन्छ र पार्टीले चुनावमा जाने निर्णय पनि गर्यो रे र अचम्म तरिकाले 2/3 बहुमत पनि ल्यायो रे। अब हाम्रै सरकार बन्दैछ। अब के हुन्छ होला गेस गर्नुहोस्। देश बन्नबाट कसैले रोक्न सक्छ होला? हामीसँग इमान्दार व्यक्तिहरू छन्, काम गर्न सक्ने व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूले सरकार चलाउँदैछन्। अब देश बन्नबाट कसैले रोक्न सक्छ होला? होइन, यो त अलि बढी हावा भयो, अलि धेरै गफ मात्रै भयो। यस्तो कहाँ हुन्छ र? कहाँ नयाँ पार्टीले, नयाँ व्यक्तिहरूले 2/3 बहुमत ल्याउँछन् र? यो त हामीले इक्जाम्पल मात्रै मानेको हो, यस्तो हुन्छ रे मात्र भनेको भनेर तपाईँलाई लाग्दैछ भने यस्तो वास्तवमा भइसकेको छ। नेपालमा होइन, हाम्रो छिमेकी देश इन्डियाको दिल्लीमा। र अघि मैले एन्टी करप्सन बिलको लागि आन्दोलन, नयाँ नेता, नयाँ पार्टी र बहुमत सिट जति पनि अनुमान गरेको थिएँ, त्यो एक्ज्याक्ट कथा दिल्लीमा अरविन्द केजरीवाल र आम आदमी पार्टीको हो। र आम आदमी पार्टीले लगातार दुईवटा चुनावमा ठुलो बहुमत ल्याएपछि, आफ्नो सरकार बनाएपछि पनि भर्खरै भएको चुनावमा ठुलो हार बेहोर्यो र अब प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टीले त्यहाँ सरकार बनाउँदैछ। नेपालको पोलिटिक्सको कुरा गर न, किन इन्डियाको पोलिटिक्सको कुरा गर्दैछौ भनेर तपाईँलाई लाग्दैछ भने एकैछिन रोकिनुहोस्, किनकि यो जति इन्डियन पोलिटिक्सको लागि सान्दर्भिक छ त्यति नै सान्दर्भिक नेपालको राजनीतिको लागि पनि छ र अझै धेरै हाम्रो नयाँ नेताहरू, इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू र अल्टरनेटिभ पोलिटिक्स गर्नेहरूको लागि छ। किनकि अहिले हामी जसरी पुरानो पार्टी भएन, नयाँ पार्टी हुनुपर्छ, नयाँ अनुहार हुनुपर्छ भनेर भन्दैछौँ, त्यस्तो एक्ज्याक्ट सेम डिमान्ड दिल्लीमा पनि भएको थियो। र अहिले जुन हामीले नयाँ व्यक्तिहरूमाथि आशा गर्दैछौँ, बालेनमाथि अथवा अरू कोहीमाथि, त्यही आशा त अरविन्द केजरीवाल र आम आदमी पार्टीमाथि पनि थियो। र आम आदमी पार्टी बटमबाट सुरु गरेर टपमा पुगेर फेरि एकचोटि तल खसिसकेको छ। र यो साइकललाई बुझ्ने हो भने हामीले नेपालको भविष्यको राजनीति र हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसको बारेमा राम्रो शिक्षा पनि लिन सक्छौँ। सो आउनुहोस् सुरु गरौँ यो भिडियो आम आदमी पार्टी र अरविन्द केजरीवालको राइज र फलको बारेमा, जसको कारणले हामी नेपालमा पनि के गर्न सक्छौँ, के गर्न हुँदैन र यसबाट सिक्ने के र गर्ने के त्यो हेर्न सक्छौँ। आउनुहोस् सुरु गरौँ। हाम्रो कथा सुरु हुन्छ 2010बाट, जति बेला म लगभग 15-16 वर्षको थिएँ र अलिअलि राजनीतिक चेतना आउन सुरु भएको थियो र म इन्डियन न्युज च्यानलहरू रेगुलरली हेर्थेँ र त्यहाँ हरेक दिन जस्तो नै एउटा ठुलो स्क्यामको खबर आउँथ्यो। जसरी अहिले हाम्रोमा काण्डको कुराहरू आउँछ, त्यसरी त्यहाँ स्क्यामको कुराहरू थियो।
देश का सबसे बड़ा कथित घोटाला।
7000 करोड़ रुपए का ये घोटाला था।
एक के बाद एक इतने घोटाले सामने आ चुके हैं कि अब तो समझ भी नहीं आ रहा कि इस देश को सिस्टम चलाता है या फिर घोटाले।
सत्यम स्क्याम, 2010 कमनवेल्थ स्क्याम, 2G scam आदिले एभरेज इन्डियन थकित भइसकेका थिए र यसको विरोधमा 2011मा महात्मा गान्धीबाट नै इन्सपायर्ड भएर अन्ना हजारे भोक हडतालमा बस्छन् र उनीहरूको माग एकदमै सिम्पल थियो, एउटा जनलोकपाल बिल, मतलब यस्तो बिल जसको आधारमा छुट्टै एउटा कमिसन बन्न सक्थ्यो जसले सरकारको हस्तक्षेप बिना नै आफै भ्रष्टाचारको मुद्दामा छानबिन गर्न सक्थ्यो, मन्त्री प्रधानमन्त्रीदेखि कर्मचारी सबैमाथि छानबिन गर्न सक्थ्यो र व्हिसल ब्लोअरलाई प्रोटेक्सन समेत दिन्थ्यो। र यस्तो माग राख्दै गर्दा पक्का पनि सरकारले मान्नेवाला थिएन। त्यो बेलामा सरकारमा इन्डियन कङ्ग्रेस थियो र छिटै यो आन्दोलनले ठुलो स्पेस पायो। फर्मर आइपिएस अफिसर किरण बेदीदेखि लिएर लयर प्रशान्त भूषण र पोलिटिकल एनालिस्ट योगेन्द्र यादव समेत यो आन्दोलनमा थिए। र यही आन्दोलनमा अन्ना हजारे सँगसँगै एकजना दुब्ला पातला इन्कम ट्याक्स डिपार्टमेन्टमा जोइन्ट कमिसनर समेत भइसकेका व्यक्ति थिए, अरविन्द केजरीवाल थिए।
All the people of this country take to streets from 16th August. There is no hope.
हुन त केजरीवालले नै समाजसेवा गर्ने भन्दै आफ्नो सरकारी जागिर छोडिसकेका थिए, तर यो आन्दोलन हुँदा न उनलाई पार्टी खोल्नु थियो र न राजनीति नै गर्नु थियो। भ्रष्टाचार गलत हो र यसलाई रोक्नुपर्छ, त्यति मात्रै उनको माइन्डमा थियो। र आन्दोलन चर्किँदै गएपछि आन्दोलनले ठुलो सपोर्ट पायो, आन्दोलनले सफलता पायो, सरकारलाई यो गर्न कर नै लाग्यो र सबैको मनमा एउटै प्रश्न थियो, अब हुन्छ चाहिँ के? मान्छेहरू आशा लगाएर बसेका थिए कि अब अरविन्द केजरीवाल राजनीतिमा आउँछन्, के नयाँ पार्टी सुरु गर्छन्। र केजरीवाल आफैले धेरै ठाउँमा म राजनीति गर्ने मान्छे होइन, म राजनीतिमा आउँदिनँ, म पोलिटिक्स गर्दिनँ भनेका थिए।
I will never fight elections in my life and I don't want to hold any post in my life. I have no political ambitions.
तर पनि सपोर्ट यति ठुलो थियो कि अरविन्द केजरीवाल र उनको समूह राजनीतिमा आयो र पार्टीको नाम राखियो आम आदमी पार्टी, मतलब सामान्य जनताको पार्टी। यही घटनाबाट इन्सपायर्ड भएर प्रकाश झाले सत्याग्रह भन्ने फिल्म नै बनाएका छन्।
तुम कमिटेड नौजवानों के साथ मिलकर जन सत्याग्रह के सिद्धांतों पर पार्टी बनाओ, हम सब सपोर्ट करेंगे।
र यहाँसम्म कथा एकदमै सिम्पल छ। हामीले कुनै क्रान्तिको, कुनै आन्दोलनको परिकल्पना गर्यौँ भने यस्तै खालको देख्छौँ होला। केही इमान्दार व्यक्तिहरू एक ठाउँमा भेला हुन्छन्, आवाज उठाउँछन् र यसमा सरकारलाई काम गर्न कर लगाउँछन् र त्यसकै सपोर्टमा आफ्नै पार्टी सुरु गर्छन्, हामीले सुरुमा दिएको एक्जाम्पल जस्तै। तर कथा यति मात्रै छैन। पार्टी बनाउने र चुनाव लड्ने घोषणा गर्ने त सजिलो काम मात्रै थियो, तर वास्तविकतामै चुनाव कसरी लड्ने त्यसको योजना चाहिँ बनाउन बाँकी थियो। उनीहरूले लड्न आँटेको बीजेपी र कङ्ग्रेस दुवैसँग लामो अनुभव र धेरै पैसा पनि थियो र इन्डियाको चुनाव पनि लगभग हाम्रो नेपालको चुनाव जस्तो नै छ। धेरै पैसा खर्च गर्ने, चर्को भाषण गर्ने र वास्तविकता भन्दा पनि ठुला कुरा गर्नेले नै चुनावमा राम्रो गरिरहेका हुन्छन्। त्यसैले यही गेममा त उनीहरूलाई हराउन असम्भव हुनेवाला थियो। त्यसैले अरविन्द केजरीवाल र आम आदमी पार्टीले फरक खेल खेल्ने विचार गरे र उनीहरूले प्रश्न भने कि हामी कुनै पनि क्रिमिनल एक्टिभिटी भएको अथवा केस भएको क्यान्डिडेटलाई टिकट दिँदैनौँ। यसको लागि आम आदमी पार्टीले 5वटा प्रिन्सिपल नै बनायो। पार्टिसिपेसन, सबैको सहभागिता, अकाउन्टेबल, जवाफदेहिता, ट्रान्सप्यारेन्ट, पारदर्शी, डिसेन्ट्रलाइज, सीमित केहीको हातमा मात्रै शक्ति होइन र सबैभन्दा महत्त्वपूर्ण इन्टेग्रिटी, इमान्दारिता। आफ्नो इमान्दारिता र स्वच्छ छविलाई नै उनीहरूले हतियार बनाउने सोचे। पार्टीको चुनाव चिन्ह नै झाडु थियो, जसले उनीहरूले अब सफाइ गर्नेवाला छन् भन्दै थियो। एन्टी करप्सन क्याम्पेनले सफलता त पाएको थियो, तर चुनाव लड्नको लागि करप्सन मात्रै भनेर, भ्रष्टाचार मात्रै भनेर हुनेवाला थिएन। सामान्य जनताले बुझ्ने भाषा भन्नुपर्ने थियो। हामीले चुनाव जित्यो भने के गर्छौँ भनेर उनीहरूले भन्नुपर्ने थियो। र यसको उत्तर आयो पानी र बत्ती।
तो अगर आम आदमी पार्टी की सरकार नवंबर में आती है तो दिल्ली के अंदर 20 किलोलीटर तक का पानी हर परिवार को मुफ्त दिया जाएगा।
महँगो बत्तीको बिल र पानीको सास्ती भोगिरहेका दिल्लीवासीको लागि बत्तीको बिल आधा र पानी पनि दिन्छु भनेर एक्टिभ क्याम्पेनिङ सुरु भयो र यसकै लागि अरविन्द केजरीवाल भोक हडतालमा पनि बसे। आम आदमी पार्टीको चुनावको नीति फरक के कारणले पनि थियो भन्दा उनीहरूको लागि चुनाव जित्नु नै सबैभन्दा ठुलो कुरा थिएन। चुनावमा जित्यो भने ठिकै छ, तर स्पष्ट तरिकाले, इमान्दार तरिकाले चुनाव लड्न सकिन्छ भनेर देखाउनु पनि उनीहरूको मुख्य उद्देश्य थियो। त्यसैले अरविन्द केजरीवाल कुन एरियाबाट उठ्ने भन्दा कङ्ग्रेसको तत्कालीन सीएम शीला दीक्षितकै विरुद्ध उनले उठ्ने निर्णय गरे र यो ठुलो विद्रोहको सुरुवात थियो।
जब तक आप अन्याय करोगे, जब तक आप भ्रष्टाचार करोगे, हम आपके और आपकी सरकार के और आपकी पार्टी के मान की हानि करते रहेंगे।
यो चुनावको तयारीमा के के भयो र यसको बिहाइन्ड the cinema के के भएको थियो भन्ने कुरा एन इन्सिग्निफिकेन्ट म्यान भन्ने यो डकुमेन्ट्रीमा पनि छ। दिल्लीमा चुनाव भयो र आम आदमी पार्टीले आफ्नो पहिलो चुनावमा नै 70 मध्ये 28 सिट जित्यो।
29% भोट सेयर उनीहरूले पाए। पहिलो चुनावमा नै यस्तो रिजल्ट ल्याउनु ठुलो खुसीको कुरा थियो, तर 28 सिटले सरकार बन्नेवाला थिएन। यही चुनावमा बीजेपीले 31 सिट ल्यायो र इन्डियन नेसनल कङ्ग्रेसले 8 सिट ल्यायो। कसैको पनि सरकार बन्नेवाला थिएन। बीजेपी र कङ्ग्रेस कुनै पनि हालतमा मिल्नेवाला थिएनन्। त्यसैले अब आम आदमी पार्टी र कङ्ग्रेस मिलेर चाहिँ सरकार बनाउँछन् कि भन्ने आकलन सुरु भयो। लामो छलफलपछि कङ्ग्रेसले बाहिरबाट नै सपोर्ट गर्ने र अरविन्द केजरीवालले नै सरकार बनाउने। आम आदमी पार्टीले आफ्नो पहिलो चुनावमा नै सरकार बनाउँदै थियो। अरविन्द केजरीवाल दिल्लीको सीएम बन्न पुगे। तर यसमा समस्याहरू पनि प्रशस्त नै थिए। लोकपाल बिल अझै पनि संसदबाट पास गर्न बाँकी नै थियो। कङ्ग्रेस पावरमा हुँदा आन्दोलन गर्दा लोकपाल बिल मान्छु भनेको थियो, तर अब कङ्ग्रेसले कुनै पनि हालतमा यसलाई सकेसम्म रोकौँ, यसलाई सकेसम्म पास हुन नदिउँ सोच्दै थियो।
कहने को तो कांग्रेस ने समर्थन दे दिया था, लेकिन कांग्रेस हर काम में टांग अड़ा रही थी।
त्यसैले सीएम बनेकै 49 दिनमा अरविन्द केजरीवालले यसको विरोधमा राजीनामा दिए।
हमें जनता को यह भी समझाना पड़ेगा कि हमने इस्तीफा क्यों दिया। कांग्रेस हमें काम नहीं करने दे रही थी। किसी तरह से लड़ झगड़ के मैंने वो सारे काम किए थे, लेकिन जब लगभग नामुमकिन हो गया तो मुझे इस्तीफा देना पड़ा।
कसैले पनि सरकार बनाउन नसकेपछि फेरि चुनाव गर्नुपर्ने अवस्था आयो। लगभग यही समयतिर इन्डियाको केन्द्रीय सरकारको पनि चुनाव हुँदै थियो। त्यही चुनाव जुन चुनावमा नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्नेवाला थिए। बीजेपीले मजाले नै नरेन्द्र मोदीलाई आफ्नो पीएम क्यान्डिडेट हो भनेर पुस गर्दै थियो र ठुलो सपोर्ट पनि आउँदै थियो। कङ्ग्रेस लामो समयदेखि नै पावरमा भएको र अन्ना हजारे र अरविन्द केजरीवालहरूको एन्टी करप्सन आन्दोलनले कङ्ग्रेस पहिले नै हल्लिएको अवस्थामा थियो र यसको फाइदा बीजेपीले उठाउँदै थियो। र यही चुनावमा के अब आम आदमी पार्टीले पनि भाग लिन्छ भन्ने कुरा आयो, किनकि एन्टी करप्सनको सपोर्ट त देशभरि नै भएको थियो। र आम आदमी पार्टीले 2014 को लोकसभा चुनाव पनि लड्ने भयो। इन्डियाको लोकसभा जुन हाम्रो प्रतिनिधि सभा जस्तो हो, त्यसमा 543 सिट हुन्छन् र यति थोरै समयमा आम आदमीले 543 मध्ये 432 सिटमा उम्मेदवारी दियो। पक्का पनि यो उनीहरूको क्यापासिटी भन्दा धेरै माथिको कुरा नै थियो। तर पनि चुनाव जित्नै पर्छ भन्ने थिएन। उनीहरूलाई त एउटा स्ट्यान्डर्ड सेट गर्नु थियो, आफ्नो इमान्दारिताको कारणले पनि चुनाव लड्न सकिन्छ भनेर। र अरविन्द केजरीवाल त आफै सिधै नरेन्द्र मोदी उठेकै ठाउँमा वाराणसीको क्षेत्रमा गएर उठे। आम आदमी पार्टीले प्रश्न भन्दै थियो, हामी सबै विरुद्ध लड्न तयार छौँ, सिस्टम विरुद्ध लड्न तयार छौँ। लोकसभाको चुनाव भयो र रिजल्ट पनि आयो। भ्रष्टाचार विरोधी आन्दोलन गरेर सरकारलाई नै झुकाएर बनेको आम आदमी पार्टीले 432 ठाउँमध्ये जम्मा 4 सिट मात्र जित्यो। पन्जाबमा बाहेक आम आदमी पार्टीले अरू कतै पनि सिट जित्न सकेन र 432 ठाउँमध्ये 321 ठाउँमा त उसले आफ्नो डिपोजिट समेत गुमाउनु पर्यो। डिपोजिट के हो भन्दा चुनावमा उठेको हरेक क्यान्डिडेटले उठ्दा अलिकति पैसा सेक्युरिटी डिपोजिट गर्नुपर्ने हुन्छ। यो नियम नेपालमा पनि छ। जस्तै नेपालको केसमा 10% भन्दा कम भोट आयो भने डिपोजिट फिर्ता आउँदैन। आम आदमी पार्टीले सोचेको भन्दा धेरै खराब प्रदर्शन गर्यो। यहाँसम्म कि दिल्लीको स्टेट इलेक्सनमा जुन केही महिना अगाडि मात्रै भएको थियो, त्यसमा 28 सिट जितेको आम आदमी पार्टीले लोकसभामा जहाँ दिल्लीमा 7 सिट हुन्थे, त्यहाँ उसले 1 सिट पनि जित्न सकेन। सबै 7 सिट बीजेपीले जित्यो। राजनीतिमा हार जित त चलिरहेको छ, तर आम आदमी पार्टीको लागि यो धेरै ठुलो धक्का थियो। र अझै दिल्लीमा स्टेट इलेक्सन त फेरि हुन बाँकी नै थियो। अरविन्द केजरीवालले मुख्यमन्त्रीको पोस्टबाट राजीनामा दिएसँगै फेरि चुनाव हुने निश्चित थियो। र यही टाइममा पार्टीभित्र पनि अलिक कुराहरू नमिलेको जस्तो हुन थालेको थियो, विशेष गरी अरविन्द केजरीवालको समूह र अर्कोतिर योगेन्द्र यादव र प्रशान्त भूषणहरू। मुख्य विवाद चाहिँ अरविन्द केजरीवालले सबै डिसिजन एक्लै गर्दैछन्, आफूले चाहेको जस्तो मात्रै गर्दैछन्, डेमोक्रेटिक प्रोसेस भएन भनेर नै मुख्य विवाद भएको थियो। तर आन्तरिक झगडाको लागि समय थिएन, चुनाव मुखमै आइसकेको थियो। अनि त्यसपछि त्यो भयो जुन विश्व राजनीतिमा धेरै कम मात्रै हुन्छ। नयाँ पार्टी जो आफ्नो तेस्रो चुनाव लड्दैछ, उसले 70 सिटमध्ये 67 सिट जित्यो र एक वर्षभित्र नै उसको भोटर सेयर 29%बाट बढेर 54% पुग्यो। दिल्लीको जनताले प्रष्ट भनिरहेका थिए, अब पालो आम आदमी पार्टीको हो, अरविन्द केजरीवालको हो, पुरा सरकार तिमी एक्लै चलाऊ। अरविन्द केजरीवाल अब फेरि सीएमको कुर्सीमा फर्किए, तर यो पालि क्लियर बहुमतको साथ। अब यसपछिको घटनाक्रमलाई बुझ्नको लागि अलिकति इन्डियाको स्टेट सिस्टमको बारेमा बुझ्न आवश्यक हुन्छ। इन्डियामा टोटल 28वटा स्टेट छन्, जसको आफ्नै सरकार हुन्छ, आफ्नै लेजिस्लेटिभ हुन्छ र आफ्नो स्टेटभित्रको कन्ट्रोल पनि आफ्नै हातमा हुन्छ। तर यी बाहेक अरू 8वटा युनियन टेरिटरी पनि छन्, मतलब त्यसको सरकारसँग पुरा पावर हुँदैन र दिल्ली पनि युनियन टेरिटरी हो। अझै प्राय युनियन टेरिटरीको त आफ्नै लेजिस्लेटिभ पनि हुँदैन, तर दिल्लीको भने आफ्नो लेजिस्लेटिभ हुन्छ र युनियन टेरिटरीमा पुलिस र जमिनको कन्ट्रोल केन्द्रीय सरकारको हातमा हुन्छ। बाँकी एजुकेसन, हेल्थ, ट्रान्सपोर्ट आदि चाहिँ स्टेट गभर्मेन्टको हातमा हुन्छ। त दिल्लीमा आम आदमी पार्टी पावरमा आए पनि पुरै स्टेटको कन्ट्रोल आफ्नो हातमा आएको होइन। दिल्ली पुलिस अझै पनि ल्युटिनेन्ट गभर्नर एलजी र युनियन होम मिनिस्ट्रीको अन्डरमा थियो, जुन बीजेपीको अन्डरमा थियो। त्यसैले अब धेरैवटा कुरामा क्ल्यास हुने त पक्का नै थियो र यही कुरा त धेरैचोटि अरविन्द केजरीवालले राम्रोसँग काम गर्न दिएन भनेर चर्को स्वरमै पनि भनेका थिए।
उनको भाई या तो आप करोगे या हम करेंगे। आज हमारे पावर में जितना काम था हमने सारा काम कर दिया, कैबिनेट से भी पास करा दिया, हाउस से भी पास करा दिया, एलजी के पास भेज दिया। आप इस बिल को नहीं मानते, मत मानो इस बिल को। अब जिस प्रोसीजर से एलजी साहब करना चाहते हैं, आपका एलजी है, आपने अपॉइंट किया, नहीं करे तो निकाल दो कल उसको। एलजी कहता है कि तुम नहीं कर सकते, मैं करूंगा, तो करना। परेशान हो गए हम लोग 2.5 साल से, ये भी परेशान हो गए, हम भी परेशान हो गए, करो फिर, हमारी पावर है, हमारी पावर है। जब तक हम कह रहे थे करो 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 तो कह रहे थे तुम करो, आज हमने कर दिया तो कह रहे हम करेंगे, तो करो ना भाई, क्यों नहीं कर रहे?
तर पनि आम आदमी पार्टीले राम्रोसँग काम गर्ने मौका पनि पायो। दिल्लीको सरकारी स्कुलहरूमा 20,000 भन्दा धेरै क्लासरुमहरू बनाइयो। सरकारी स्कुलमा क्लास 12मा पास हुने पर्सेन्टेज 2015मा 88%बाट बढेर 2023मा 98%सम्म पुग्यो। अरू स्टेटहरूको कम्पेरिजनमा सबैभन्दा धेरै बजेट दिल्लीले एजुकेसनमा हाल्यो। आफ्नो टोटल स्टेट बजेटको 25% उसले एजुकेसनमा हाल्दै थियो। हेल्थ सेक्टरमा मोहल्ला क्लिनिकको कन्सेप्ट आयो, जसमा 520वटा मोहल्ला क्लिनिक बनाइएका थिए, जसले फ्री चेकअप, मेडिसिन र टेस्टहरू दिन्थ्यो। र अझै सरकारी अस्पतालमा सर्जरीको लागि धेरै लामो समय कुर्नु पर्यो भने प्राइभेट हस्पिटलमा नै फ्री सर्जरी गर्ने व्यवस्था सरकारले मिलायो। बत्तीको केसमा 200 युनिट मुनिको सबै बत्ती फ्री भयो। 40 लाख घरले यसको फाइदा उठाए। हरेक घरलाई 20,000 लिटर फ्री पानी पनि दिइयो। स्टेटभरि नै 1.5 लाखभन्दा धेरै सीसीटिभी क्यामेरा युज गरेर सेक्युरिटीको लागि काम गरियो र सरकारी काम सजिलो होस् भनेर 100वटा भन्दा धेरै सरकारी कामको लागि हेल्पलाइनमा फोन गरेर घरमा नै सिटिजनले त्यसबाट फाइदा लिन सक्ने व्यवस्था मिलाइयो। सायद यस्तो राम्रो काम गरेकोले नै होला 2020मा फेरि इलेक्सन हुँदा आम आदमी पार्टीको भोट सेयर खासै घटेन। 2015मा 54%बाट 2020मा 53% मात्रै भयो। आम आदमी पार्टीको सिट सङ्ख्या 67बाट घटेर 62 भए पनि 70 सिट भएको सदनमा आम आदमी पार्टीको क्लियर बहुमत कायम नै रह्यो। अब यहाँबाट कथा दुईवटा भागमा मोडिन्छ। यहाँबाट आम आदमी पार्टीको काम धेरै वा गफ धेरै भन्ने डिबेट सुरु हुन्छ। आम आदमी पार्टीको विरुद्धमा भएकाहरूले आम आदमी पार्टीले काम थोरै गर्ने तर त्यसको प्रमोसन चाहिँ धेरै गर्ने गरेको आरोप लगाए। आफ्नो पहिलो कार्यकालमा नै आम आदमी पार्टीले 312 करोड त एडभर्टाइजिङ र प्रमोसनमा मात्रै खर्च गर्यो। यसले गर्दा काम थोरै गरेको तर त्यसको हल्ला चाहिँ धेरै गरेको कारणले दिल्लीको जनता पनि कन्फ्युज भएको भनेर आरोप लगाए। उता आम आदमी पार्टीको पक्षधरहरू पनि उसले काम गर्न चाहँदा चाहँदै पनि माथिबाट काम गर्न दिएन भनेर आरोप लगाए र यति प्रेसर र यति अप्ठ्यारो पार्दा पनि यति राम्रो काम गरेकोले नै आम आदमी पार्टी पावरमा हुनुपर्छ भन्ने तर्क दिइयो र यो दुवै कुरामा केही न केही सत्यता त लुकेकै थियो। र यही बीच केही ठुलो स्क्यान्डलहरू पनि बाहिर आयो। यसमा लिकर पोलिसी स्क्याम सबैभन्दा ठुलो कुरा भयो। सो भएको के थियो भन्दा दिल्ली सरकारले नोभेम्बर 2021मा नयाँ लिकर पोलिसी ल्यायो, जसमा सरकारले रक्सीबाट कमाइराखेको आम्दानी बढाउने भन्दै सरकारले राखेको रक्सी पसलहरू चलाउनुको सट्टा प्राइभेटलाई लाइसेन्स दिने र उनीहरूले रक्सी बेच्छन् र त्यसबाट हामी अझै एक्स्ट्रा इन्कम गर्छौँ भन्ने भयो। र यसमा सरकारको इन्कम बढ्ने भन्दा पनि प्राइभेटलाई धेरै फाइदा भयो र यसकै लागि आम आदमी पार्टीले 100 करोडभन्दा धेरै घुस लिएको भनेर कुराहरू बाहिर आयो। पछि चर्को विरोध भएपछि सरकारले यो पोलिसी नै फिर्ता लिएको थियो र यसमा इन्भेस्टिगेसन सुरु भयो। आम आदमी पार्टीको ठुलो नेताहरू समातिए। डेपुटी सीएम र अरविन्द केजरीवालको नजिकका मनिष सिसोदियालाई नै पुलिसले समात्यो र पछि अरविन्द केजरीवाल आफैलाई सीएम भएकै बेलामा पुलिसले समात्यो, जुन इन्डियाको इतिहासमा पहिलोचोटि सिटिङ सीएमलाई समातेको घटना यो थियो।
यसमा आम आदमी पार्टीको जुन एउटा क्लिन इमेज थियो त्यसमा अब ठुलो दाग लाग्यो। भर्खरको चुनाव अगाडि मात्रै यस्तो कुराहरू आएकोले अब पार्टीलाई चुनावमा पनि ठुलो असर लाग्यो र यो लिकर पोलिसी स्क्यामको इन्भेस्टिगेसन त अहिले पनि जारी नै छ। आम आदमी पार्टीले यो सबै मोदी सरकारले छल गरेको र आफूलाई रोक्न खोजेको भन्दै आरोप लगायो, तर पनि जे ड्यामेज हुनु थियो त्यो भइसकेको थियो। आम आदमी पार्टीले नयाँ चुनावमा ठुलो हार बिहोर्यो। बीजेपीले 48 सिटसहित बहुमत पायो र अब सरकार बनाउँदैछ। आम आदमी पार्टी 62 सिटबाट 22 सिटमा झर्यो र अझै सकिङ त अरविन्द केजरीवाल आफैले समेत चुनाव हारे। 3 चोटि सीएम भएको मान्छे अब दिल्लीको सांसद समेत रहेनन्। सो 12 वर्षभित्रमा नै आम आदमी पार्टीको एउटा ठुलो राइजदेखि फल्समा पुगेको छ। राजनीतिमा अनेकौं अवसरहरू आउँछन्, चुनाव त फेरि पनि हुन्छ, आम आदमी पार्टीले फेरि जित्न सक्छ, फेरि पावरमा जान सक्छ। भ्रष्टाचारको विरोध गरेर उठेको पार्टी भ्रष्टाचारकै मुद्दाको कारणले तलसम्म चाहिँ कसरी आइपुग्यो? अब यसमा दुईवटा कुराहरू हुन सक्छन्। या त आम आदमी पार्टी र अरविन्द केजरीवाल सुरुबाट नै यस्ता थिए अथवा बिस्तारै समयसँगै यस्तो हुँदै आए, किनकि उसको दुईवटा कार्यकाल मध्येमा दोस्रो कार्यकालबाट आम आदमी पार्टी बिस्तारै अरू पार्टी जस्तै देखिन थालेको थियो। अरूलाई गाली गर्ने, आफ्नो आलोचना हुने डरले महत्त्वपूर्ण मुद्दामा पनि मौनता लिन थालेको थियो र आफ्नो थोरै कामलाई पनि प्रमोसन भने मजाले गर्न थालेको थियो। सुरुको कार्यकालमा 312 करोड खर्च गरेको आम आदमी पार्टीले आफ्नो दोस्रो कार्यकालमा 1274 करोड खर्च गर्यो। अरविन्द केजरीवाल जो सीएम बन्न अगाडि आनन्दले भुइँमै पनि सुतिरहेका हुन्थे, टोयलेटमा पानी सक्यो भने पनि आफै आनन्दले बाल्टीमा पानी भरेर ल्याउँथे, कहिले कम्प्लेन गर्थेनन्। अब उनी बस्ने शीश महलको लग्जरी देखाएर पनि उनको चर्को विरोध भएको थियो, जसको फाइदा बीजेपीले उठायो। दिल्लीको सीएम बस्ने रेजिडेन्सलाई रेनोभेट गर्ने भन्दै लगभग 8 करोड खर्च गर्ने भनेको थियो, तर पछि यो खर्च बढेर 33 करोडसम्म पुग्यो। त्यसैले अब आम आदमी पार्टी आम रहेन, सामान्य जनताको पार्टी रहेन, खास व्यक्तिको मात्रै पार्टी हुन थाल्यो भनेर पनि मान्छेले आकलन लाउन थाले। आम आदमी पार्टी जसलाई हटाएर आएको थियो अब ऊ पनि त्यस्तै गर्न थालेको छ भनेर मान्छेले आरोप लाउन थाले र उनीहरूको विपक्षीले त आम आदमी पार्टी र अरविन्द केजरीवाल सुरुबाट नै यस्तै हुन् पनि भन्न थाले। इन्डिया अगेन्स्ट करप्सन मुभमेन्टमा समेत अरविन्द केजरीवालले अन्ना हजारेलाई साइड लाएर आफूले मेन पोजिसन लिएको भनेर आरोप लाग्यो। अरविन्द केजरीवालले आम आदमी पार्टीको आफ्नो पहिलो नेसनल काउन्सिल मिटिङमा भनेका थिए कि उनको पार्टी 300 जना फाउन्डिङ मेम्बरको मात्रै पार्टी होइन, तर लाखौँ करोडौँ जनताको पार्टी हो। तर राइटर मयंक गान्धी जो आफै यो नेसनल काउन्सिलमा थिए र आम आदमीको सुरुको जर्नीमा पनि सँगै थिए, उनको अनुसार अरविन्द केजरीवाल आफैले उनलाई भनेका थिए, मलाई पार्टीमा इन्टेलेक्चुअलहरू चाहिएका छैनन्, त्यस्ता व्यक्तिहरू मात्रै चाहिएका छन् जसले भारत माता की जय भनोस्। मतलब उनको पार्टीमा उनी विरुद्ध बोल्ने कोही पनि व्यक्ति चाहिँदैन भन्न खोजेको। योगेन्द्र यादव जसले आम आदमी पार्टी बनाउनको लागि ठुलो भूमिका खेलेका थिए, उनलाई नै एन्टी पार्टी गतिविधि गरेको भनेर निकालिएको थियो। र अझै 2014मा 49 दिनको लागि सरकार चलाएर राजीनामा दिएको पनि सबै भ्रम थियो, झुट थियो भन्ने कुराहरू बाहिर आएका छन्। लोकपाल बिल पास गर्न नदियो भनेर राजीनामा दिएको होइन, तर दिल्ली चुनावमा एकदमै राम्रो रिजल्ट ल्याएपछि अब त देशमै पनि केही गर्न सकिन्छ कि, लोकसभाको इलेक्सनमा पनि केही गर्न सकिन्छ कि भनेर राजीनामा दियो भनेर आरोप लाग्ने गरेको छ। तर लोकसभा इलेक्सनमा नराम्रो हार बिहोरेपछि बल्ल पार्टी ठिक ठाउँमा आएको थियो। र यसपछिको चुनावमा आम आदमी पार्टीले आफ्नो इलेक्सन स्ट्राटेजी नै चेन्ज गर्यो। सुरुको चोटि चुनाव लड्नको लागि इमान्दार र स्वच्छ छवि भएको मान्छेलाई मात्रै छानिएको थियो। चुनाव जित्नुभन्दा एउटा बेन्चमार्क सेट गर्नु थियो। तर त्यसपछिको चुनावमा जसले जित्न सक्छ उसलाई नै टिकट दिने खालको व्यवहार देखाइयो। त्यसैले 2015 को दिल्ली इलेक्सनमै 23 जना क्यान्डिडेट त अरू पार्टीकै मान्छे थिए। सो स्वच्छ छवि र इमान्दार भन्दा पनि कसले पार्टीको लागि राम्रो पर्फर्म गर्न सक्छ उसलाई नै पार्टीभित्र ल्याउने काम भयो। आम आदमी पार्टीले जुन फिलोसफी लिएर हिँडेको थियो अथवा देखाउँदै थियो त्यो अब रहेन र पक्का पनि लोकसभा इलेक्सनको ठुलो हारले यसमा असर पारेको हुनुपर्छ। मयंक गान्धीकै बुक आप एन्ड डाउनका अनुसार मनिष सिसोदिया जो पछि डेपुटी सीएम र अरविन्द केजरीवालका नजिकका मान्छे पनि हुन्, उनले सिद्धान्तहरू त पेपरमा मात्र राम्रो हो, एकचोटि चुनाव जितेपछि हामी सही गर्छौँ नि भनेका थिए। त्यसैले चुनावी घोषणापत्र बनाउँदा कम्प्लेक्स पोलिसी र वास्तविक कुराभन्दा पनि सरल र बिक्ने खालको एजेन्डा मात्र ल्याइएको थियो। र पावर आएसँगै आम आदमी पार्टीले काम त गर्यो, तर उनीहरूको आचरण र व्यवहार अब चेन्ज भइसकेको थियो। कतिले त अरविन्दलाई म नै आम आदमी पार्टी लाग्न थालेको थियो भनेर पनि आरोप लाउँछन्। इन्डियन कङ्ग्रेस गान्धी परिवार बिना काम गर्न सक्छ, बीजेपी एक दिन मोदी बिना पनि काम गर्नेवाला छ, तर आम आदमी पार्टी केजरीवाल बिना काम गर्न सक्दैन भन्ने पनि मान्छेले आरोप लाउन थाले। र सबैभन्दा महत्त्वपूर्ण त यो सबैको सुरुवात जेबाट भएको थियो, एउटा बलियो लोकपाल बिल जसले देशमा करप्सन रोक्छ भनेको थियो, त्यो केन्द्र सरकारले पास त गर्यो, तर एकदमै कमजोर बनाएर।
दिल्ली कैबिनेट ने जन लोकपाल बिल को हरी झंडी दिखा दी है।
त्यो लोकपाल बिल पास त भयो, तर काम गर्नको लागि गरेको जस्तो मात्रै गरेर। र यसको विषयमा आम आदमी पार्टीले खासै त्यस्तो राम्रोसँग काम पनि गरेन। स्ट्रङ लोकपाल बिल हुनुपर्छ भनेर त्यो धारणा राखिराखेन। त्यसैले अब आम आदमी पार्टी फरक भयो, पुरानो जस्तो रहेन भनेर मान्छेहरूले भन्न थाले। आम आदमी पार्टी सुरुमा आउँदा सम्पूर्ण क्रान्ति, कम्प्लिट रिभोल्युसन गर्ने भनेर आएको थियो, नयाँ तरिकाले राजनीति गर्ने भनेर आएको थियो। र बिस्तारै आम आदमी पार्टी पनि अरू पार्टी जस्तो हुन थाल्यो। त्यसैले आम आदमी पार्टी जो एउटा ठुलो आशाको साथ आएको थियो, त्यसले अब चुनाव हारेर सरकार बाहिर हुनुपर्नेवाला छ। सो अब यसमा तपाईँले सोच्दै हुनुहुन्छ होला, यसमा बालेन चाहिँ कहाँबाट आयो, भ्युजको लागि मात्रै बालेनको नाम किन प्रयोग गरेको? यो प्रश्न यदि तपाईँको माइन्डमा आउँदैछ भने एकदमै स्वाभाविक प्रश्न नै हो र त्यसको उत्तर पनि एकदमै सरल छ। यहाँ बालेनको अर्थ बालेन्द्र शाह मात्र होइन। तपाईँले बाटोमा गएर तपाईँलाई सबैभन्दा बढी कोसँग आश छ भनेर सोध्नुभयो भने सायद त्यसको उत्तर बालेन नै आउँछ। त्यसैले यहाँ बालेनको मतलब के हो भन्दा हरेक त्यो व्यक्ति जसबाट तपाईँले आशा गर्नुभएको छ, त्यो व्यक्ति जसले देशलाई परिवर्तन गर्छ, त्यो व्यक्ति जसले देशको राजनीतिलाई सुधार्छ, त्यो व्यक्तिलाई म बालेन भन्दैछु। सो त्यो नयाँ नेता हुन मिल्यो, स्वतन्त्र नेता हुन मिल्यो, नयाँ पार्टी हुन मिल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन मिल्यो, अथवा पुरानै पार्टीकै नेता पनि हुन मिल्यो। त्यसैले तपाईँले यो भिडियोको टाइटललाई why Balen will फेलको सट्टा why Rabi will fail, why Gagan will fail अथवा why someone else will fail पनि राख्न सक्नुहुन्छ। भन्न खोजेको के हो भन्दा हामी कोही नयाँ व्यक्ति आउँदा अथवा आफूले आशा गरेको व्यक्तिले राम्रो काम गर्छ होला, ऊ स्वच्छ छ, ऊ इमान्दार छ, ऊ भोलिको दिनमा सही ठाउँमा पुग्यो भने उसले राम्रो काम गर्छ होला भन्ने अनुमान लाएर बसेका हुन्छौँ। र एक्ज्याक्टली यही कथा आम आदमी पार्टीको पनि हो। इमान्दार, स्वच्छ, पढे लेखेको, राम्रो गर्ने भिजन हुँदा हुँदै पनि आम आदमी पार्टी र अरविन्द केजरीवाल अहिलेको यो अवस्थामा आइपुगे। त्यसैले भोलिको दिनमा तपाईँले आशा गरेको व्यक्ति, चाहे त्यो बालेन होस् अथवा रवि होस् अथवा गगन होस् अथवा अरू कोही होस्, उहाँहरू पनि यही अवस्थामा नपुगोस् भन्नको लागि यो होल कथाबाट केही शिक्षा चाहिँ हामीले लिन मिल्छ। जस्तै एकजना व्यक्ति सधैँ सही हुन सक्दैन। अरविन्द केजरीवाल सबैभन्दा क्यापेबल थिए होला, सबैभन्दा बेस्ट थिए होला, तर पनि उनी मात्र सधैँ सही हुन्छ भन्ने हुँदैन। र आम आदमी पार्टीमा जसले अरविन्द केजरीवालको कुरा मान्थेन उसलाई पार्टीबाट निकालियो। सो भोलिको दिनमा तपाईँले आशा गरेको व्यक्तिको पार्टी बन्दै गर्दा अथवा उसको समूह बन्दै गर्दा त्यो समूहमा उसलाई कसैले प्रश्न उठाउँदै गर्दा, तपाईँलाई मन परेको नेतालाई प्रश्न उठाउँदै गर्दा त्यो व्यक्तिलाई कसरी व्यवहार गरिन्छ त्यो कुरा पनि ध्यान दिन आवश्यक छ। हरेक आलोचना गर्ने व्यक्तिलाई पार्टीबाट निकाल्न आवश्यक छैन। हरेक प्रश्न उठाउने व्यक्ति तपाईँ र मेरो दुश्मन होइन। उसले जवाफदेहिता अथवा उत्तर मात्र खोजेको हुनसक्छ। र बालेनको केसमा त यो सबैभन्दा राम्रोसँग देखिन्छ। यदि कसैले कमेन्ट सेक्सनमा बालेनमाथि केही प्रश्न उठायो भने ऊ पार्टीको झोले हो, ऊ फटा हो, ऊ एकदमै पछाडि हटिसकेको मान्छे हो, उसले केही पनि राम्रो गर्न चाहँदैन, उसले बालेनलाई रोक्न खोज्दैछ भनेर मात्र तपाईँ देख्नुहुन्छ भने हामी फेरि पनि त्यही आम आदमी पार्टी र अरविन्द केजरीवालकै अवस्थामा पुग्न सक्छौँ। किनकि विश्व इतिहास र राजनीतिलाई पल्टाएर हेर्दा हुन्छ, जो कोही व्यक्तिलाई पनि पुरा पावर दिएको छ उसले अल्टिमेटली कि तानाशाह बनेको छ वा अरू कुनै खराब काम गरेको छ। चेक एन्ड ब्यालेन्स सधैँ महत्त्वपूर्ण छ। तपाईँलाई मन परेको व्यक्ति, मलाई मन परेको व्यक्तिले सही काम गर्दैछ भने पनि अथवा केही फिसी देखिँदैछ, केही गोलमाल देखिँदैछ भने त्यसमा पनि प्रश्न उठाउन आवश्यक छ। यस्तो किन हुँदैछ, यसबाट के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, हरेक कुरालाई राम्रोसँग एनालाइज गर्नुपर्ने हुन्छ। र अर्को कुरा, सबैजना नेताको कुरा बाहिर र भित्र एउटै हुँदैन। नेताको स्पेसल ट्यालेन्टै यही होला सायद, हरेक कुरामा आफूलाई राम्रो देखाउन सक्ने र देश सेवा र हामी भोलिको दिनमा राम्रो गर्छौँ भन्दै आफ्नो व्यक्तिगत स्वार्थ निकाल्न सक्ने व्यक्तिहरू पनि प्रशस्त मात्रामा छन्। पपुलर हुँदै गएपछि, सपोर्ट बढ्दै गएपछि कतिचोटि आफ्नै झुट पनि एकदमै सही लाग्न थाल्छ। मैले गरेको सबै ठिक हो, म बाहेक अरू कोही पनि सही छैन भन्ने त्यो भावना पलाउन सक्छ।
त्यसको पनि चेक एन्ड ब्यालेन्स हुनुपर्छ र यसमा हामी पनि केही कम छैनौँ। चुपचाप राम्रो काम गर्ने भन्दा अलि होहल्ला गर्ने व्यक्ति नै हामीलाई राम्रो लाग्छ, तर देश विकासको सर्टकट छैन र अन्तिममा रिजल्ट राम्रो भयो भने भइहाल्यो नि। यो प्रक्रिया प्रोसेस किन पालना गर्नु पर्यो भन्दा ठ्याक्कै आम आदमी पार्टीको जस्तै अवस्था हुनसक्छ। उनीहरूले पनि एकचोटि चुनाव जितौँ त्यसपछि हामी सबै सही गर्छौँ भनेका थिए, तर त्यो दिन कहिले पनि आएन। मलाई व्यक्तिगत रूपमा लाग्छ कि आम आदमी पार्टी सुरुमा ठिक अवस्थामा नै थियो, राम्रो गर्ने विचारबाट नै आएको थियो, तर बिस्तारै चुनाव जित्नको लागि, पावरमा हुनको लागि, हामी जसरी पनि सही गर्छौँ भनेर देखाउनको लागि उनीहरूले जे जे कुरामा कम्प्रोमाइज गर्नु पर्यो त्यसको कारणले नै उनीहरूले पछाडि आफैले राखेका कुराहरू राम्रोसँग पालना गर्न सकेनन्। जुन भ्रष्टाचारलाई उनीहरू रोक्न आएका थिए त्यसमा उनीहरू आफै नै डुब्न थाले। र आम आदमी पार्टी त उसकै भाषामा सम्पूर्ण क्रान्ति गर्न आएको थियो। राहुल गान्धीभन्दा अरविन्द केजरीवाल अलिकति बेटर, नरेन्द्र मोदीभन्दा आम आदमी पार्टी अलिकति बेटर भनेर देखाउन आएको थिएन। ऊ त कम्प्लिट रेभोल्युसन, राम्रो गर्न, एकदमै नयाँ तरिकाको राजनीति गर्न आएको थियो। तर अन्तिममा रह्यो के भन्दा काङ्ग्रेस र बीजेपी भन्दा अलिकति बेटर मात्रै। त्यसैले हामीले आश गरिराखेको व्यक्ति, चाहे त्यो बालेन होस् अथवा अरू कोही, उसबाट हामीले के आश गरिराखेको हो? राम्रो change, positive change, complete revolution, केही गजबकै काम हुन्छ भनेर आश गरिरहेका हौँ कि होइन अहिलेको ओली प्रचण्ड देउबाभन्दा अलिकति बेटर भनेर आश गरिराखेका हौँ? किनकि आश गर्ने नै हो भने पुरा आश गरौँ, किनकि अलिकति मात्रै बेटर आश गर्ने हो भने त त्यस्ता व्यक्तिहरू अलरेडी नै छन्। हामी जनता कोही व्यक्तिलाई मन पराएपछि उसलाई माथि चढाइहाल्छौँ। 62-63को आन्दोलनपछि प्रचण्डलाई माथि चढाएका थियौँ, सिधा कुरा जनतासँग पछि रवि लामिछानेलाई चढाएका थियौँ र अहिले बालेनलाई चढाउँदैछौँ। तर भोलिको दिनमा बालेनले पार्टी बनाएर वा राजनीतिमा ठुलो कदम चाल्दै गर्दा तपाईँले बालेनबाट जे आश गर्नुभएको छ त्यो त्यतिकै अवस्थामा त्यसरी नै पुरा हुनेवाला छैन। त्यसैले भोलिको दिनमा बालेन पावरमा आउँदै गर्दा, राम्रो काम गर्दै गर्दा 100वटा राम्रो काम गरे पनि हामी मध्ये पनि कतिजनालाई त्यो कुरा चित्त नबुझ्न सक्छ। किनकि कुनै ठाउँमा समस्या छ भन्दै गर्दा हामी सबैजना एउटै क्याम्प हुन्छौँ, तर अब त्यो समस्यालाई कसरी समाधान गर्ने भन्दा हामी भाग लागिहाल्छौँ र यो चिज भोलिको दिनमा बालेन अथवा अरू कुनै नेतासँग पनि हुनेवाला नै छ। त्यसैले Balen will fail. Balendra Shah, the rapper, the mayor, भोलिको नेता, उहाँ चाहिँ फेल नहुनुहोला। हामीले आश गरेको व्यक्ति हो, उहाँले पक्का पनि राम्रो काम गर्नुहुन्छ होला। तर सोसियल मिडियामा हामी जुन बालेनलाई कल्पना गर्दैछौँ, बालेन सिटी भनेर जुन बालेनलाई हामीले हाम्रो मनस्पटलमा हालेका छौँ, जे जे कुरा आश गरेका छौँ, सानो ठुलो जति पनि हामीले इमेजिन गरेका छौँ, त्यो सबै चाहिँ पुरा नहुन सक्छ। विश्व इतिहास र राजनीतिले एउटा कुरा चाहिँ एकदमै राम्रोसँग देखाएको छ कि देश परिवर्तन गर्न आउनेहरूले देश परिवर्तन भन्दा पनि आफैलाई परिवर्तन गर्ने सम्भावना चाहिँ धेरै हुन्छ। र भोलिको दिनमा यो घटना चाहिँ बालेनसँग, रविसँग, गगनसँग अथवा अरू कुनै नेतासँग नदोहोरियोस्, देशको भलो होस्। यो सबै भिडियोको बारेमा तपाईँलाई के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। यदि कुनै कुरामा तपाईँ डिफर गर्न चाहनुहुन्छ भने त्यसमा पनि कमेन्ट गर्नुहोला। अनि बाँकी चिज सबै तपाईँको हातमा राख्छौँ। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.